माधव कुमार नेपालको साथ छाडेका 10 नेतालाई एमाले आजै किनारा लगाउने तयारी। प्रचण्डदेखि विप्लव सहितका पूर्व माओवादी नेताहरू एउटै मञ्चमा खडा। मुख्यमन्त्रीको कार्यालयमा अख्तियारले आजै छापामार गर्ने तयारी। सबैले एक पटक देश र विकासका लागि सोच्नै पर्ने बेला आएको पूर्व रानी हिमाली शाहको निर्णय। एमाले दस्तावेज माओवादीप्रति नरम, पुष्पकमल प्रचण्डप्रति गरम। रातो पार्टी ब्रिफिङ सुरु भयो। नेकपा एमाले विधान महाधिवेशन पूर्व 4 मन्त्रीको निर्णय। प्रचण्ड अवसरवादी र माधव नेपाल सरकार ढाल्ने भित्रियो योजना, ओलीको यस्तो निर्णय। लामो सङ्घर्षपछि प्राप्त उपलब्ध गुम्ने खतरा भएको पुष्पकमल दाहाल प्रचण्डको निर्णय। एमालेको राजनीतिक प्रतिवेदन भारत र अमेरिकाप्रति आक्रोशित, चीन र ल्याटिनप्रति सकारात्मक सन्देश। मुलुकलाई अस्थिरतातर्फ धकेल्ने खेल प्रचण्ड र माधव कुमार नेपालले गरेको अध्यक्ष ओलीको निर्णय। जनयुद्धका सहयात्रीलाई सहकार्यमा आउन माओवादी पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्णय। देशभर केपी ओलीको आतंक मचिएको छ, यसलाई परास्त गर्न कार्यकर्ता र नागरिकलाई सचेत हुन पुष्पकमल दाहाल प्रचण्डको निर्णय। अब पुरा समाचार सुन्नुहोस्। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपाली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। पुष्पकमल दाहाल प्रचण्डदेखि विप्लवसम्मका पूर्व माओवादी नेताहरू आज एउटै मञ्चमा सहभागी हुने भएका छन्। जनयुद्धमा गाइएका गीतहरू समेटेर लेखेको सपनाको प्रतिबिम्ब सङ्ग्रहको विमोचनको सन्दर्भमा जनयुद्धमा सहभागी भएका नेताहरू एउटै मञ्चमा उपस्थित हुन लागेका छन्। तनहुँका दिलीप कुमार श्रेष्ठले लेखेका छन्, उक्त समग्रको दिउँसो 1 बजे प्रज्ञा प्रतिष्ठानमा विमोचन हुँदैछ भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य र जनता समाजवादी पार्टीका अध्यक्ष परिषद अध्यक्ष doctor Baburam Bhattarai, Nepal communist party नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव एउटै मञ्चमा सहभागी हुन लागेका छन्। जनयुद्धको क्रममा डाक्टर भट्टराई क्रान्तिकारी जनपरिषद नेपालका संयोजक थिए भने विप्लव पश्चिम कमान्ड इन्चार्ज समेत भएका थिए। अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अहिलेसम्म खुट्टा कमाएका छैनन् भने उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध विद्रोह समेत गरेका छन्। मध्यमार्गी नेता नेपाल ओलीको पेलाइमा परे पनि अन्तमा अप्ठ्यारा परेपछि विद्रोह समेत गरेका छन्। नेपाललाई विद्रोहका लागि सुरुमा साथ दिने नेताहरू भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई लगायतले साथ दिएका थिए भने उनीहरू अहिले कुनै हालतमा ओलीलाई हटाउनु पर्ने, नसके विद्रोह गर्नुपर्ने भन्दै लागिरहेका थिए। नेकपा हुँदा रावल, भूषाल, पाण्डे र भट्टराई ओली विरुद्ध निकै खनेका थिए भने भट्टराई तत्कालीन नेकपाको ओली विरुद्ध समूहमा प्रवक्ता समेत बनिरहेका छन्। जब नेकपा एमाले बिउतियो तब रावल, भूषाल, पाण्डे र भट्टराईको आवाज मध्यन्तर हुँदै गयो। पाण्डे मौन प्रायजसो बस्थे भने रावल पनि मध्यन्न बन्न थालिसकेका छन्। अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा प्रदेश नम्बर 2 को मुख्यमन्त्री कार्यालयमा छापा मारिएको विरोधमा प्रदर्शन गर्ने भएको छ भने सो पार्टीको मधेस प्रदेश समितिले आज शनिबार विज्ञप्ति जारी गर्दै विरोधका कार्यक्रमहरू सार्वजनिक गरेको छ। दर्शकबिन, जसपा नेपालले आइतबार प्रदेश नम्बर 2 का जिल्ला सदरमुकामहरूमा मसाल जुलुस निकाल्ने भएको छ भने आज आइतबार जिल्ला सदरमुकाम विरोध प्रदर्शन गर्ने सो विज्ञप्तिमा समेत जनाएको छ।
जसपाले प्रदेश नम्बर 2 का जनताबाट निर्वाचित मुख्यमन्त्रीको कार्यालयमा बेटी बचाओ बेटी पढाओ जस्तो जनलोकप्रिय कार्यक्रमलाई बदनाम गराउन छापामार शैलीमा छिरेर सरकार प्रमुखको शक्ति तथा गरिमा नै आघात पुर्याउने काम भएको भन्दै सो कार्य अन्त्यमा आपत्तिजनक र दुस्साहसपूर्वक रहने बताएको छ। जसपा नेपालले सधैँ अनियमिततामा भ्रष्टाचार, कमिसन तर माफियाबाट लुटतन्त्रको विरुद्ध सुशासन सदाचारको पक्षमा रहेको सदविदितै छ भने प्रदेश समितिका मुख्य सचिव शम्भु झामा र हस्तान्तरसहित विज्ञप्ति गरिएको छ। अब लागौँ अर्को समाचारतर्फ। पूर्व युवरानी हिमानी शाहले सबैले एकपटक देश र विकासका लागि सोच्ने बेला आएको बताएकी छन् भने शनिबार आज नवलपरासीका बाढी पीडितहरूलाई राहत वितरण गर्ने क्रममा पूर्व युवरानी शाहले राष्ट्रलाई कसरी अगाडि बढाउने भनेर एकपटक सोच्ने बेला आएको बताएकी छिन्। उनको भनाइ अनुसार नेपाली हुनुको नाताले अब समय आयो सबैले एक भएर सोचौँ र मनन गरौँ कि हाम्रो राष्ट्रलाई कसरी उत्थान गर्न सक्छौँ। आय आर्जनको लागि दिगो घरेलु उद्योग सञ्चालन स्थापना गरी सो मार्फत युवा र महिला वर्गको गरिबी निवारणमा टेवा सेवा प्रदान गर्ने कोषको विदित र लक्ष्य मध्येको बताएकी छन्। यस्तै उनले युवा महिलाहरूलाई गरिबी निवारण गर्नको लागि नयाँ तौर तरिकाले अन्वेषण आवश्यक रहेको समेत बताएकी छिन्। कृषि क्षेत्रमा किसानले सामना गरिरहेको समस्याहरूको समाधान गर्नुपर्ने बताउँदै पूर्व रानी शाहले थप भनिन्, कृषि क्षेत्रमा रहँदै आएका किसानले भोगिरहेको समस्याको समाधान गरिनुपर्छ र पर्यावरण सन्तुलनको लागि हरित प्रयोग, नेपाल र नेपालीको लागि स्थानीय लक्ष्य, नेपाली वन, नेपाली वस्तु र किन भन्ने जस्ता नाराहरू आज अझै अगाडि बढाउनु पर्ने बताएकी छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेको जारी विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन माओवादी आन्दोलनप्रति सापेक्षिक नरम देखिएको छ भने तर सोही आन्दोलनका प्रमुख नेतृत्व पुष्पकमल दाहाल प्रचण्डप्रति भने आक्रमण देखिएको छ। प्रचण्डले नेतृत्व गरेको माओवादीसँग गरिएको एकतालाई ऐतिहासिक आवश्यकता भनिएको छ भने माओवादी आन्दोलनलाई सम्बोधन गर्न केही नरम र सकारात्मक शब्दहरूको सहारा लिइरहेको छ भने तर त्यही आन्दोलनको मूल नेतृत्वलाई भने बोकाउन मिल्ने जति अपदामको भारी बोकाउन खोजिएको छ। दर्शकबिन, अध्यक्ष ओलीले दस्तावेजमा प्रचण्ड अस्थिर, अवसरवादी र विभाजनकारी नेता भएको आरोप लगाएका छन् भने प्रचण्डको सोच र व्यवहारप्रति असहमति रहेको उल्लेख गर्दै भनिएको छ, माओवादी केन्द्र मूलत प्रचण्डका अस्थिर, अवसरवादी र एवं विभाजनकारी सोच व्यवहारप्रति आफ्नो पार्टी विपत्तिजनक रहेको समेत बताएको छ। अब लागौँ अर्को समाचारतर्फ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लामो सङ्घर्षपछि प्राप्त उपलब्धि गुम्ने खतरा भएको बताएका छन् भने नेकपा माओवादी केन्द्र ताराखोला गाउँपालिकाले आयोजना गरेको भर्चुअल भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका छन्। उनले अहिले देशभर केपी आतङ्क रहेको भन्दै त्यसलाई परास्त गर्न आम कार्यकर्ता र नागरिक सचेत हुनुपर्ने उल्लेख गरेका छन्। प्रतिक्रियावादी शक्तिहरूले जनतालाई भ्रम सिर्जना गरेकाले सचेत हुन समेत अपिल गरेका छन्। आफूले देशमा ठूलो कम्युनिस्ट शक्ति निर्माण गरी देशलाई समृद्धितर्फ लैजाने योजना अनुरूप नेकपा एमालेसँग पार्टी एकता गरे तापनि गलत प्रवृत्ति र केपी ओलीको गुटगत राजनीतिले सपना चकनाचुर भएको प्रचण्डले उद्घोष समेत गरेका छन्। अब फेरि जनताको घर दैलोमा माओवादी केन्द्र आफ्ना एजेन्डा र उपलब्धिसहित जानुपर्ने बताएका छन् भने सम्बोधनका क्रममा प्रचण्डले मन्त्री परिषद विस्तार केही दिन लम्बिन सक्ने सङ्केत समेत गरेका छन्। नेकपा माओवादी ताराखोलाले आयोजना गरेको भर्चुअल प्रशिक्षण कार्यक्रममा प्रचण्डले सङ्केत गरेका छन्। शनिबार बिहान पनि प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल भएको बताउँदै नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव नेपाल अस्वस्थ हुँदा मन्त्री परिषद विस्तार लम्बिन सक्ने बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल र भारतबीच देखिएका सीमा लगायतका समस्या समाधान गर्न जिम्मेवारी कूटनीतिक पहल गर्नुपर्ने आवश्यकता औल्याएका छन् भने पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले लिपुलेख, लिम्पियाधुरा र कालापानी र सुस्तामा नेपाली भूमि मिचिएको उल्लेख गर्दै त्यसलाई फिर्ता ल्याउन आफ्नो पार्टीले चाहेको पनि स्पष्ट पारेका छन् भने छिमेकी मुलुक भारत र चीनका जायज माग सम्बोधन गर्न आफूहरू प्रतिबद्धता रहेको बताएका छन्। शनिबारबाट ललितपुरको गोदावरी स्थित सम्मेलन केन्द्रमा सुरु भएको विधान राष्ट्रिय महाधिवेशनमा राजनीतिक प्रतिवेदन पेश गर्दै उहाँले कसैसँग पनि भैरभाव नराख्नु आफ्नो पार्टीको विशेष नीति भएको बताएका छन्। आफूहरूले चीन र भारतसँग सार्थक र वार्ता गरेर सीमा समस्या समाधान होस् भन्ने चाहेको समेत ओलीले बताएका छन्। त्रिदेशीय सहकार्यको सम्भावना पनि बढेको र नेपाल र चीन नीतिमा अगिट र नेपाल भारत सीमा वारपार अपराध नहोस् र आतङ्ककारीहरूले लाभ उठाउन नपाओस् भन्ने कुरामा भारतको चासो देखिएको छ भने भारतसँगको व्यापार घाटा लिपुलेख, लिम्पियाधुरा र कालापानी सुस्ता क्षेत्रमा नेपाली भूभाग फिर्ता र सीमाको व्यवस्था हुने अनावश्यक चासो जस्ता विषयमा नेपालको चासो सरोकारवाला रहेको समेत ओलीले बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक अर्काले गरेको गल्ती तथा कमी कमजोरीबाट सिकेको ज्ञान तथा अनुभवलाई साटासाट गरेर नयाँ आधारमा अगाडि बढ्न माओवादी घटनाहरूलाई आग्रह गरेका छन्। आफूले तत्कालीन नेकपा एमालेसँग सकारात्मक मनसायका साथ एकता गरेको भए पनि त्यसले गतिलो परिणाम नदिएको भन्दै उनले त्यसबाट प्राप्त गरेको ज्ञानलाई समेटेर साटफेर गर्न तयार रहेको बताएका छन्। जनयुद्धको स्मरणमा लेखेको गीति सङ्ग्रह सपनाको पाण्डुलिपि विमोचन गर्दै उनले विभिन्न घटनाक्रममा विभक्त भएका माओवादी पार्टी र जनयुद्धका सहकर्मीहरूलाई ठन्डा दिमागले एक अर्काको ज्ञानलाई माझ्न साझा सहकार्यमा लागिरहेको समेत आग्रह गरेका छन्। माओवादी आन्दोलनमा सहभागी सबै नेता तथा कार्यकर्ताहरूलाई एक आपसमा मिलेर जाने प्रयास भइरहेको भन्दै उहाँले त्यसका लागि सकारात्मक वातावरण बनाउन समेत सबैलाई।